Okay, let's go.
Hello, what's up beautiful people, welcome to once again the Pokhareli Local Creator भ्लगमा सम्पूर्णलाई स्वागत छ। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। 5 बज्न लाग्यो, सो मैले अलिकति भिडियोलाई चाहिँ अन गरेँ। सो म यहाँबाट साथी को घरमा जाँदैछु, हाम्रो दिनेश सरको घरमा। सो उहाँलाई रिसिभ गरेर एकैछिन बाहिर निस्किने होला। हेरौँ बाटोमा के कस्तो हुन्छ। तपाईँहरूलाई म पक्कै पनि आज सानो स्टोरी, सानो भिडियो, सानो हाम्रो एक्टिभिटिजको केही पलहरू चाहिँ यहाँ राखेर चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। सो स्टे ट्युन गाइस। बाहिर पानी परिरहेको छ, बाहिरको माहौल पानी परेर माहौल यस्तो भइरहेको छ, गाउँ डाँडा यस्तो छ पोखराको, अब पानीको के भरोसा। सो स्टे ट्युन गाइस, म यहाँबाट मुभ अन हुन्छु। सो क्याच you there है। अब बाई। यो महेन्द्र पुल पानी परिरहेछ, महेन्द्र पुल आइपुग्यो है। महेन्द्र पुल चाहिँ यति बेला पानी परेर शनिबार पनि हो के अरे, सो अहिले धेरै क्राउड चाहिँ छैन है। झन्डा पार्क होइन, महेन्द्र पुल पनि सुनसान छ साथीहरू है। मेरो साथीको घर चाहिँ त्यहाँ नयाँ बजार हो। सो अब म यहाँ बाटोमा तपाईँहरूलाई फेरि महेन्द्र पुल पनि अलिकति देखाउँ कि भनेर। So stay tune guys. Finally म साथीको घर आइपुगेँ होइन, साथीको स्कुटर यहाँ रहिरहेको छ। सो अब उहाँलाई कल गरेर बाहिर बोलाउनु पर्ला। त्यहाँदेखि आफ्टर के हुन्छ तपाईँहरूलाई चाहिँ म नयाँ बजार होइन, यो तमुलीको ठ्याक्क पछाडि हो साथीको घर। सो स्टे ट्युन गाइस। म दिनेश सरको, हेलो दिनेश सर, एकदम स्वागत छ तपाईँलाई फेरि होइन। म वहाँबाट जोडिँदै आएको छु के अरे, फाइनल्ली तपाईँलाई मैले यहाँ छोपिहालेँ घर। सो हामी अब बाँकी समय के हुन्छ होइन, हामी बढ्छौँ अगाडि। हामी एकदमै ओल्ड प्लेस है इन टाउन पोखराको चाहिँ एकदम पुरानो होइन दिनेश सर, यो पोखरा सुनु मोमो रेस्टुरेन्ट एकदमै है। सुनु मोमोमा ल दिनेश सरले चाहिँ यहाँ सुनु मोमो लिएर आउनु भइरहेको छ। सुनु मोमो नि एकदम आफन्तजनकै हो, एकदमै पुरानो हो यो। सो भाइ तिमी पहिलोचोटि हो र यहाँ हाम्रो सुनु मोमोमा?
फर्स्ट टाइम हो दाइ।
हो, तर एकदमै पुरानो है दिनेश दाइले भन्नुभयो, मैले नि भने यो पुरानै हो होइन।
पुरानो दिनेश दाइको टाइममा भन्नुभयो।
सो अब हामी सर र जान्छौँ एकछिन सुनु मोमोको लागि। सो गाइस, पोखराको सबैभन्दा पुरानो हामी मोमो पसलमा छौँ। सो अब फाइनली मैले पहिला मेरो बुहारीलाई नमस्कार, हेलो है, नमस्कार। पोखराको सबैभन्दा पुरानो मोमो पसल सुनु मोमो रेस्टुरेन्टमा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मेरो बुहारी यहाँ ढोकामै हुनुहुन्छ। ल दुई शब्द बोलिदिन नि पऱ्यो दाईको च्यानलमा।
के भन्ने हजुर।
जेसुकै भन। भन, सब्सक्राइब गरिदेऊ भन, लाइक गरिदेऊ भन, दाईलाई माया।
मेरो दाइकोमा ल सब्सक्राइब लाइक गरिदिनु होला सबैले।
एकदमै।
सुनु मोमो भिजिट पनि गर्न आउनु होला। यहाँ मिठो लोकल टेस्टमा है।
यस। हो नि, हो नि।
बफ मोमो, चिकन मोमो पाइन्छ।
यस। ल फाइनली हो नि, thank you, धन्यवाद। म फाइनली भाइकोमा आइपुगेँ, बुहारी बाटोमै रहेछ है। यो वान अफ the एकदमै ओल्ड प्लेस है, यो एकदमै ठ्याक्क पृथ्वी चोक आडामा छ। सो गाइज, यो एकदम पुरानो, अघि साथीले भनिसक्नुभयो उहाँहरूको स्कुल लाइफमा सुनु मोमो रेस्टुरेन्टमा आएर खाजा खानुहुन्थ्यो होइन। योभन्दा मैले बढी केही बोल्नु परेन। So stay tune guys. ल फाइनली आइपुग्यो कि, तर मैले त यहाँ हेब्बी खाएँ नि दिनेश सर, तपाईँसँग नि एक्सपिरियन्स रहेछ।
हजुर।
मैले नि सफरिङमा चाहिँ
म यहीँ परेको
मैले म्याक्सिमम् यहाँ खाएँ। अनि त्यति बेला आमाले धेरै होइन अलिकति हुन्छ नि त युजली।
पारिपट्टि है।
हजुर हो नि, हजुर।
ठ्याक्कै यसको पछाडि।
ल साथीहरू अब खान्छौँ। गोविन्द भाइ, हामी यहाँबाट मुभ भयौँ होइन।
यस भाइ, हजुर दाइ, मोमो चाहिँ दामी रहेछ।
खाजा दामी थियो होइन खाजा। सो हामी यहाँबाट अब साथीहरू, दिनेश सर, अब हामी यहाँबाट मुभ हुन्छौँ के अरे होइन।
हजुर गुरु।
Thank you very much, तपाईँले पुरानो आफ्नो एकदमै ओल्ड स्कुल याद दिलाउनु भयो।
हजुर।
ओल्ड स्कुलको खाजा खाने ठाउँमा पनि हामीले भिजिट गर्न पाइयो होइन।
हजुर।
Thank you very much एकदमै।
Thank you गुरु।
ल हामी हजुर हुन्छ, सोनुबाट चाहिँ तपाईँ सोनु मोमो रेस्टुरेन्ट ए ल यी सोनु मोमो रेस्टुरेन्ट है साथीहरू।
अब हामी पूजनको मजा।
7 बजेको होइन गोविन्द भाइ, ठिकै छ होइन?
हजुर दाइ, एकदम ठिक छ दाइ।
लेक आज शनिबार हो कि बेलुका होला अलिकति होइन, पार्टी टाइम हो।
पार्टी टाइम।
लाउरेको ब्लग हेर्दै देखेर आफ्टर पार्टी टाइम थियो कि के थियो कुनै नयाँ गीत चाहिँ,
नयाँ गीत हो दाइ।
नयाँ गीत अहिले प्रिपेयर गर्दैछ लाउरेले। लाउरे भाइले चाहिँ त्यो आफ्टर पार्टीमा खाटमुनि भुइँचालो गयो आफ्नो आफ्टर पार्टीमा भन्दै थियो होइन, होइन आफ्टर पार्टीमा हो नि होइन, आफ्टर पार्टी पछि त जानु पऱ्यो नि भुइँचालो त हाम्रो।
जानै पऱ्यो नि भुइँचालो त आफ्टर पार्टी त होइन र। सक्सेस नगर्नु के भने बल्ल सक्सेस हुन्छ नि त।
हजुर हो। यस माउन्टेन टप आशिक, माउन्टेन टप। आशिकको नयाँ चाहिँ अहिले तयारी हुँदैछ होइन, माउन्टेन के अरे आफ्टर पार्टीमा भनेर चाहिँ।
दाइ जाम पऱ्यो दाइ यार, किन यार शनिबारको दिन यार दाइ, पर्यटकीय क्षेत्रमा ट्राफिक छैन दाइ यार।
हजुर जाम पऱ्यो नि त, के भन्दै हेर त पर्यटकीय हो नि, हो नि। अब यस हामीले
के भन्ने हामीले पोखराको ट्राफिक अब यो
व्यवस्थापनलाई केही छैन होइन, खल्लो देखियो।
व्यवस्थापन एकदम खल्लो देखियो दाइ।
पूजन सरलाई झारिदियो किन होला माफ पाऊ।
दाइ दाइ होइन,
म जाम व्यवस्थापन
हजुर एकदमै।
व्यवस्थापन भइसक्यो, आउनु आउनु।
आहा ल पूजन सर व्यवस्था हजुर ए
अर्को रहेछ त्यहाँ फेरि हात्ती।
दुईवटा हात्तीले गर्दा बाटै ब्लक भएको नि दाइ,
हो ए खासै यो भित्र त खास छिराउन दिन नहुने हो होइन, खास त्यो पनि फेरि अर्को विडम्बना फेरि है।
नदिनु पर्ने हो के अरे। अब के गर्ने फेरि होटेल व्यवसाय पनि चलाउनै पर्यो दाइ। त्यो पर्यटकीय क्षेत्र मात्रै भनेर भन दाइ, भाडा होला बिचरा 8-10 लाख रुपियाँ, अनि
हो नि यस्तो छ छ छ छ एकदमै। भाइले भनेको कुरा नि त्यो हो नि, भाइले एकदमै सुशील भाइले ठिक कुरा गर्ने कुरा भयो।
त्यो गाडी हाल्न पाएन भन्छ। अनि
अरू व्यवसायहरू पनि भित्र हुनुहुन्छ, उहाँहरूको
उच्च मूल्याङ्कन।
उच्च मूल्याङ्कन गर्नु पर्दाखेरि उहाँहरूको हितको लागि पक्कै पनि होइन। अब यो त्यो भन्नुभन्दा पनि अब सबै कुरालाई चाहिँ व्यवस्थित बिस्तारै बनाउँदै जाने होला होइन। So yeah, hey, do you want say something for this jam guys?
Hey, how you doing?
Yeah,
Where are you from?
I am from Nepal, Pokhara, especially from Pokhara.
Really nice here.
Belgium.
Thank you very much.
Belgium represent.
Germany, Belgium, wow.
Belgium.
So you guys are hanging out a very good atmosphere here.
Yeah, I love it.
Love it.
Traffic and all.
Yeah, nice. Bye-bye, bye-bye, guys. Have a good trip.
Yeah, you
Both of you, yeah. Don't forget again to visit Nepal, especially Pokhara.
we will.
Finally, jam. A very small street, so yeah, we will get this kinds of problem.
Yeah, I understand.
Yeah, because of heavy bus are here.
And nobody let them
Yeah. Everyone to be a first. Yeah. Yeah. Pokhreli Local Keto, don't forget to subscribe. Pokhreli Local Keto. Keto, yeah. ल गाडी यता गयो, जाम खुल्यो। गोविन्द भाइ गाह्रो छ माफ पाऊ यहाँ होइन, गाह्रो छ सबैको अब बिचरा आफ्नो तनाव छ है।
होइन आफ्नो तनाव छ दाइ,
हो भनेर पनि केही त मिलेन के अरे,
हुँदैन। पोखरामा आए पनि चिल नै हुन्छ होइन दाइ?
हो नि होइन, एकदमै हो। एकछिनको पर्खाइ त केही ठुलो कुरो भएन होइन, यहाँ त कहिलेकाहीँ हुन्छ। अब हामी हल्लन चोक छौँ है, हल्लन चोक सहर जाने बाटो 7 बजे पश्चातको बाटो यस्तो छ। शनिबार पनि हो आज विशेष गरी, सो अब बेलुका होइन पार्टी टाइम हुन्छ होला होइन। सो अब लाउरेले भने जस्तो आफ्टर पार्टीमा के के हुन्छ त्यो कुरा चाहिँ अब सर्टेनै हुँदैन होइन, जे कुरा पनि हुनसक्छ आफ्टर पार्टीमा होइन गोविन्द भाइ?
हजुर, भुइँचालो चाहिँ जानु पऱ्यो।
भुइँचलो पनि जानु पऱ्यो, विदाउट भुइँचलो त होइन
विदाउट भुइँचालो आफ्टर पार्टी सक्सेसै भएन, पार्टी सक्सेस भएन।
सक्सेसै भएन फेरि। आफ्टर पार्टीमा पनि एकदमै
भुइँचालो चाहिँ जानु पर्यो।
पऱ्यो।
Welcome to Pokhara.
Welcome to Pokhara. ल दिनेश सरहरू ट्याक्क अगाडि यात्रामा। सो हाम्रो यो छोटो यात्रा यो अहिलेको सानो स्ट्रिट हिँडाइको लागि चाहिँ विशेष गरी, अनि यहाँको छिपछिप।
पानी परिरहेको छ, हेरौँ मौसमले कतिको साथ दिन्छ। सो हामी चाहिँ यहाँ सानो यात्राको लागि चाहिँ यसो आइरहेका छौँ। हजुर गोविन्द भाइ, यस यस
हाँसिलो है भाइ, Pokhara is always Pokhara होइन है।
हो नि।
हेर्नु न यहाँको मौसम
आहा, होइन, हतपत अरू ठाउँमा पाउँदैन यो कुरामा त अब स्वतन्त्र जिल्लाको मान्छेले स्वीकार्नुहुन्छ होइन, हामीले भनिराख्नै नपर्ला होइन।
पर्यो।
हेर्नुहोस् हो नि, एकदमै तितो सत्य
मिठो सत्य, मिठो सत्य
हो नि,
हेर्नु नि त, ठ्याक्क बादलभित्रै त आत्मा डाँडा
हो नि। ठ्याक्क पोखरै बादल मुनि बसे जस्तो होइन, माथिबाट त पक्का दामी देख्यो होला क्या यस्तो के।
हो नि त।
तर यो तारहरूले गोविन्द भाइ सिन जति सबैमा है
ओके, जहिले पनि त होइन, हिमालको सिधैमा पनि यो तार नगरेर झर्ने
हो नि,
तार नगर्नु
सबै तारले डिस्ट्र्याक्ट गरेको यहाँ। हजुर, रानी सेकुवा। अब हामी फुड ट्र्याक भन्दा पनि हामी अलिकति चाहिँ राइड गरेर धेरै यता आइसक्यौँ। अब हेरौँ डेस्टिनेसन कहाँ हुन्छ, हामीसँगै तपाईँहरू नै आउनु होला, घुमौँ होइन। ल, प्याराग्लाइडिङ स्पट एउटा यो हो। स्कुटर बाइक राइडको मजा लिन्छौँ, त्यसमा जोड्दैछौँ। दिनेश सर अगाडि हुनुहुन्छ।
हिडन क्याम्पमा है साथीहरू, फाइनली हिडन क्याम्पमा चाहिँ हामी आइपुग्यौँ। So this is the खास बाहिर यस गोविन्दले पार्क गर्न लाग्यो।
यस्तो भयो कुरो, कहाँ जाऊँ कहाँ जाऊँ भयो यहाँ आएर।
हजुर हाम्रो हजुर हजुर
अब चोइसेस, लट अफ चोइसेस भयो।
हजुर हो।
अनि कोकोमा जाने कुरो भयो त्यो।
ए हजुर त्यो
अब कोकोमा दिनेशजीले के भन्नुभयो भने चाहिँ गुरुको भ्लग कोकोमा मात्र भयो कि हाम्रै ठाउँ हुनु पऱ्यो, अब घरिघरि किन रिपिट गर्ने, त्यही भएर आज ह्याप्पी भिलेजमा जाऊँ भन्ने कुरो हो।
हजुर हो। आहा हो, thank you. हजुर हुन्छ नि एकदमै, हजुर एकदमै सुशील एकदमै।
राम्रै हो कुरो।
ल हिँड होइन, अँ बवालै हुन्छ
एकदम ठिक छ दाइ। दाइहरूको चोइस त अनि फेरि बवालै हुन्छ नि दाइ, होइन?
बसौँ तिमीले
होइन। गोविन्द जाम अगाडि। यस ल गोविन्द आछौ तिमी यहाँ?
दाइ दामी ठाउँ छ दाइ। हजुर आउँदा वान्स अपन अ टाइम आउँथ्यो दाइ बिहान 8 बजीदेखि 8 बजी घरबाट निस्केर सिधै यता आउँथ्यो दाइ।
हो आइरहेको छु हो होइन? अँ ए हजुर। आहा ए यस्तो राम्रो बाटो रहेछ है यो चाहिँ सर यस्तो राम्रो रहेछ। ल फाइनल्ली धेरै राम्रो ठाउँ रहेछ है।
दाइ भनेर 12 झन्डीको माछा निकाल्नु पर्ला जस्तो।
हजुर ए ल है साथीहरू यो
हुन्छ
ल फाइनली साथीहरू हामी अलिकति त्यहाँ अलिकति कन्फ्युजन थियो। सो फाइनली हामी यहाँ ह्याप्पी भिलेजमा आइपुग्यौँ।
हुन्छ, दुईवटा फ्रुट सलाद गर।
एकदमै राम्रो रहेछ होइन, बाँसको गाडीहरू रहेछ, अँध्यारो छ तर एकदमै राम्रो नेचरको होइन, चराचुरुङ्गीको हावा
सबै हेर न भाइ के खाने
हजुर दाइ हुन्छ, म आउनु दाइ,
त्यो चाहिँ यहाँ
मैले दुईवटा फ्रुट सलाद गरेँ
अलिअलि खाऊँ न दाइ, सबै गरे हुन्छ।
महत्त्व चाहिँ हुँदो रहेछ।
अनि खाऊ न भनेको त उनीहरूले भर्खर खाँदा
जोडिराख्नु होला यो सानो यात्रा थियो, त्यो यात्रामा हामी जुटिरहेका छौँ। सो अब यो आज यहाँ त्यो पछाडि चाहिँ हामी तपाईँहरूसँग फेरि जोडिन्छौँ।
जुस पछि के खाने हो?
र फाइनली साथीहरू हामी यहाँबाट ब्याक भयौँ होइन।
फाइनली
सो अब यो माहौललाई चाहिँ हामीले बिट मार्नुपर्ने हुन्छ होइन। सो यो यात्रा एकदमै सुजन सरलाई एकदमै मैले होइन बाई बाईको
हो दाइ, हो।
ल हामी पोखरेली लोकल केटो भ्लगमा अब यो लोकल केटोहरू पनि हामी जस्तो लोकल केटोहरू पनि बिस्तारै बिस्तारै अब 40 कटेर
चरणमा एकदमै हो नि
माथि माथि जाँदैछौँ।
एकदमै। ल साथीहरू यो यात्रा यहीँसम्म थियो। यहाँहरू सम्पूर्ण हृदयबाट धन्यवाद भन्न चाहन्छु। पक्कै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र यो हाम्रो सानो आज शनिबारको यात्रा हामी साथीहरूसँगको यहीँ बिट मार्ने जमर्को गरेँ।
म त यहाँ बस्छु
सो भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूसँग जोडिन्छु।
म उता तल जाने हो, तिमीहरू त यता हल्लन चोकबाट सिधै माथि गयो।
जय नेपाल।